साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज न्यू भिडियोको साथमा तपाईहरुको माझमा आइसकेको छु म। र आज चाहिँ हाम्रोमा दार्जिलिङको आन्टीहरू आउनुभएको छ हो। र म चाहिँ अब आन्टीहरूसँग पछ्याएर चाहिँ जाँदैछु। एसआइटीमा त्यता कता रेन्टमा बस्नुहुन्छ अरे हो, म चाहिँ जाँदैछु। र अहिले हतारमा यस्तै हो साथीहरू हो। र हतार भएकोले गर्दाखेरि चाहिँ म यसरी अत्तालिँदै भिडियो बनाउँदैछु र बनिरहनुहोस् साथीहरू मेरो भिडियोमा र नर्मल भिडियोमा। यहाँ हेर्नु है, अनि कस्तो हतारमा हो, आउने बित्तिकै जानु हुँदैछ नि त हो। र यहाँ चाहिँ हाम्रो दार्जिलिङबाट आन्टी आउनुभएको छ हो, दार्जिलिङबाट आन्टी आउनुभएको छ। र अब म भेटघाटमा छु साथीहरू। अचानक के भन्छ सरप्राइज दिनुभएको मलाई, यस्तो मिल्दो हो कि आमा छोरी जस्तो भएर हिँड्छौँ साथीहरू हामी चाहिँ हो, दुईजना हो। यहाँ हेर्नु, ऊ आमामामा, खै हाई भन्नु न।
भन्नु पर्यो।
अब साइकल चाहिँ अब म अर्को जुनी लिएर आउँदा साइकल खेलाउँला। ऊ ल साथीहरू, म त रेल स्टेसनमा आइपुगेँ। अब यहाँबाट चाहिँ हामी गाडी चढ्छौँ हो। यहाँबाट टोटोमा चढेर अटोमा त्यहाँबाट एसआइटीमा झरेर त्यहाँ कता छ अरे आन्टीको ज्वाइँ र छोरी चाहिँ रेन्टमा बस्नुभएको, अन्तखेरि चाहिँ त्यहाँ गएको म पनि आज आन्टीसँग,
भयो हो। खुसी लाग्यो आज मलाई त। सुकुनाको दर्शन भयो।
आन्टीको नातिनी र आन्टीसँग। अहिले चाहिँ हामी यहाँ कति पो बजिसक्यो? 5:30 भयो है।
एकछिन बसेर भित्र जाइहालौँ न ल। दोकानमा यसो हेरेर चिन्नु मात्रै त हो तिमीलाई।
ओके, हामी त एसआइटी। हजुर,
मसलै बोक्नु पाएँ।
एसआइटीको पेट्रोल पम्प है साथीहरू। अब चाहिँ
पेट्रोल पम्प
हामी चाहिँ हिँड्दै जाँदैछौँ एसआइटीभित्र। यहाँ अझै बुढी अझै
खै दिपु ए हामी चाहिँ मैले त्यही घरमा 2 वर्ष कि 3 वर्ष बस्यौँ।
ऊ
त्यहाँदेखि चाहिँ त्यहाँ छत त्यसमा चाहिँ यहाँ बसेको। त्यहाँदेखि त्यो के
पहिला हामीलाई भेट्नुभन्दा अगाडि तपाईँ पनि पुरा उयो गरेको नि है अङ्कल तपाईँ है।
सुकुना त लास्ट दिन मात्रै बस्यो।
दिँदैन हौ यतातिर भिडियो गर्नु दिन्छ कि दिँदैन हौ।
ल के गर्नु भनेर गएको फेरि। मच्छड आयो, मैले मच्छड हेरेको त।
यो भित्र चाहिँ नयाँ जग्गा पर्यो साथीहरू।
के राम्रो जग्गा रहेछ, राम्रो जग्गा छ है।
यहाँतिर पार्कहरू पनि रहेछ, सानो पार्क बनाइदिएको रहेछ त। ओ यहाँ माथि हेर्नु न क्या दामी हो, कस्तो दामी रहेछ साथीहरू।
अझ नाति त यहाँ कि मलाई उल्टा देखाउनुहोस्। फर्स्टचोटि पसेको यो भित्र कस्तो राम्रो रहेछ साथीहरू। अझ पनि बिजी भएर, अझ बिजी भयो, अझ बिजी भयो। रात परिसक्यो जाँदै। राम्रो रहेछ हौ यता पनि है।
उज्यालो भए चाहिँ राम्रो छ नि।
उयो त झन् के हो, स्कुल हो कि के हो बहिनी? यहाँ कलेज हो।
कलेज कलेज हो।
डरलाग्दो रहेछ नि हौ। यता पसेको थिइनँ भन्दैछु त म। अजीलाई देखाइदिउँ। भोलि पर्सि अरूले भिडियोमा हेर्नु अजीलाई नातिनी। अहिले चाहिँ रात पर्नु आँटिसकिसक्यो हो म।
यहाँ त के अन्त रातै पऱ्यो नि के यहाँ है, उज्यालो हुन्छ नि।
बगानहरू हेर्नु न कस्तो मजाको रहेछ उता।
अब उज्यालो हुन्छ, अब म गइहाल्छु नभए बोलाउँछु नि यहाँ चाहिँ।
यहाँ त ठुलो ग्राउन्ड रहेछ हो साथीहरू।
ग्राउन्ड
हामी चाहिँ रोडमा हिँड्दैछौँ अहिले, बाटोमा। राम्रो रहेछ यताको जग्गा।
सुशील भएर क्या हो केटाहरूले भने क्या मैले।
आन्टी,
हजुर
आन्टी र म हिँड्दैछु
हिँड्दैछु गरममा
अहिले। अब आन्टीको घर पुगेर त्यहाँबाट फेरि फर्किनुपर्छ म सुकुना हो। अनि हामी चाहिँ
कुना फर्किनुपर्छ,
बिस्तारै हिँड्दैछौँ हो। यहाँ चाहिँ ठुलो ग्राउन्ड रहेछ हो।
खुट्टा दुख्यो भनेर नि।
अन्त क्रिकेट खेल्दैछ, कोही फुटबल खेल्दैछ होइन। यो चाहिँ एसआइटी भित्र राम्रो एरिया रहेछ, राम्रो मजाको एरिया रहेछ, फुटबल खेल्दैछ हो।
बेलुका निस्किँदा चाहिँ बेलुका
शीतल बेलुका घरहरू भन्नुहुन्छ भने आमामामा सबै बिल्डिङै बिल्डिङ रहेछ साथीहरू। यहाँ चाहिँ हो यता साइडमा बगान रहेछ, यता साइडमा हो। अन्तखेरि अन्त आन्टीलाई धेरै दिनको बादमा भेटेको मैले हो। अन्तखेरि यस्तो हो त कहिले पनि आएको थिइनँ साथीहरू हो। अन्त
गाई पनि आउँछ, गाई माई
पर देख्ने हरियाली चाहिँ बगान। अब चाहिँ यता जानुपर्ने रहेछ हो, देब्रेपट्टि लाग्नुपर्ने रहेछ अब चाहिँ। यो एसआइटी भित्र कुन जग्गा हो, नाम के हो यो जग्गाको हो थाहा भएन साथीहरू हो।
के भन्दैथिस् तैँले जग्गाको नाम?
यो जग्गाको नाम चाहिँ थाहा भएन। राम्रो चाहिँ राम्रो रहेछ, घरै घर, बिल्डिङै बिल्डिङ।
सुकुनाको समाज घरहरू पनि देखाएको थियौ नि तिमीले है।
तर एक दिन म यसमा चाहिँ दिनमा आएर देखाउने छु साथीहरूलाई।
दिनमै आउनु
दिनमा आयो भने चाहिँ राम्रो राम्रो जग्गाहरू हो यताको।
धेरै राम्रो रहेछ। तर अहिले चाहिँ रात पनि पर्दै गयो, त्यही भएर तपाईँहरूलाई म देखाउनु पाएको छुइनँ राम्ररी, अँधेरो भइसक्यो।
सुकुनाको पाउँछ है,
सुकुनाको के पाउँछ, कहाँबाट
टोटो सुकुना जाने पाउँछ
पाउँछ होला सुकुना जाने।
है।
मेरो अजी
गर्मी
कालीमाथि पनि हरियो पहेँलो भइसक्यो, कालीमाथि पनि हरियो पहेँलो भइसक्यो।
गर्मी
गाइच खाए ल भनेको हेरेको छौ भिडियो?
के खायो ल?
गाइच म जस्तै मोटी छ हो, गाइच खाए ल भन्छ हो, खाना खाएको देखाउँछ हो। म चाहिँ खै राति उँधोतिर के भिडियो गरेको भन्नुहुन्छ होला हो। अब नयाँ जग्गामा आएपछि त भिडियो गर्नै पर्यो।
अहिले राख न, अहिले राख न। अहिले मजाको दिनमा आएको भए हुन्थ्यो। म त खानापिना पकाएर रेडी पारिराख्दिनँ आमाहरूलाई कि।
हजुर ल साथीहरू, अहिले चाहिँ नि अँधेरोमा देख्नु हुँदैन होला। यहाँ चाहिँ रहेछ मेथीबारी जनहित समाज भवन, यहाँ पहेँलो येल्लो कलरको। र अहिले चाहिँ रात परेर चाहिँ देखाउनु नसक्ने अवस्थामा हो। यहाँ चाहिँ अब ल साथीहरू, हामी चाहिँ आइसक्यौँ हो यहाँ आन्टीहरू बस्ने घरमा। अँधेरोले केही देखेन साथीहरू मान्छे। ल साथीहरू, म चाहिँ आन्टीको घरमा आइसकेँ हो। यो चाहिँ आन्टीको छोरी ज्वाइँको घर, यो चाहिँ तर रेन्टमा हो, तर राम्रो रहेछ होइन, राम्रो रहेछ, धेरै राम्रो। रेन्टमा पाएकै हो यतिको घर हो। दुईवटा रुम, त्यहाँ यो सिटिङ रुम, यता सिटिङ रुम रहेछ। अन्तखेरि पर के भन्छ यता किचन रहेछ होइन, यता रुमहरू रहेछ, यता किचन। रेन्टमा दामी लाग्यो। फर्स्टचोटि आएको थिएँ कि, तर अब जाँदा चाहिँ यहाँ अब के अरे यहाँ मेथीबारी पारिजात भन्छ है, पारिजात भएर निस्किन्छु म, किनकि त्यहाँ एसआइटीमा चाहिँ गेट बन्द गर्छ हो। किनकि अहिले ल म त्यहाँ राखिदेऊ न, एसआइटीमा चाहिँ गेट बन्द गर्छ कि अहिले निकै ढिलो भइसकेको छ साथीहरू। र म त अहिले यहाँ मेथीबारी पारिजात भन्ने जग्गाबाट अटो पक्रेर सुकुना जान्छु। र साथीहरू है, आजको मेरो नर्मल ब्लग चाहिँ यति नै भन्छु है म। रेन्टमा पनि राम्रो घर पाएछ तताहरूले। ल साथीहरू, खै आन्टी त कहाँ जानुभयो? आन्टी आन्टी अब चाहिँ निस्किने यहाँबाट, तताहरूको घरबाट निस्किने साथीहरू। रात परिसक्यो, जल्दी जल्दी। तपाईँलाई चाहिँ बिर्सिरहेछु।
मलाई बिर्स्यो बिर्स्यो हाम्रो किचन यहाँ।
ल अब कहाँ तक पुऱ्याइदिने मलाई?
ऊ त्यसले बाटो दिन्छ, म त चिन्दिनँ। ल लागेन क्या हो?
ल साथीहरू, अहिले चाहिँ म त यहाँ सुकुना अटोमा चढिरहेछु हो।
मैले यस्तो पनि भनेन, तिमीहरू दुईजना क्लास टिचर हो नि होइन, प्रभास सरलाई सोध भनेर त्यहाँदेखि किन कन्फ्युज छ भन्दा
र आन्टीहरूको घरबाट चाहिँ फर्केको होइन।
उसले भनेको हौ प्रभास सरलाई सोध न भनेर। मलाई पनि थाहा छैन नि, त्यति नै पाउँछ, मलाई थाहा छैन।
अटोमा चाहिँ SIT
अघि चाहिँ यो बाटो गएको साथीहरू।
ल साथीहरू, घर आइपुगेँ म चाहिँ हो, हत्तु भएर आइपुग्यो साथीहरू घरमा। र साथीहरू, आजको ब्लग चाहिँ यति नै र हजुरहरूलाई लु बाई बाई साथीहरू।